आज मलाई डर लागिरहेको छ। हिजो शेरबहादुरज्यूको जुन भव्य रूपमा स्वागत भयो त्यो देखेर गगन थापाजी चाहिँ डराउनु पर्ने थियो, तर होइन, म डराइरहेको छु। मेरो मन कामिरहेको छ। मलाई डर छ कतै मेरो देश नबन्ने पो हो कि, कतै रासोपाले पनि हामीलाई छल गर्ने पो हो कि, कि छल गरिसकेको पो हो कि। किनकि केही महिना अगाडि रासोपा सरकार हामी माझ राम्रो बन्नको लागि होला भन्नु नै पर्यो, इन्टरपोल लगाएर शेरबहादुर देउवालाई झिकाउन चाहेका हौँ भनेर यथेष्ट प्रमाण पनि इन्टरपोललाई दिएको होला। त्यसपछि हामीलाई लाग्यो इन्टरपोलले मानेन, इन्टरपोलले चाहिँ अब शेरबहादुर देउवालाई झिकाउन मानेन, प्रमाण नभएर भन्यो। त्यसपछि हामीले सोच्यौँ होइन, रासोपा सरकारले त प्रयास गरेकै हो, तर इन्टरपोल पनि अहिले अरूकै हातमा छ, रासोपाले चाहेर पनि केही गर्न सक्दैन भन्ने लाग्यो। घटना सामसुम भयो। अहिले शेरबहादुर देउवाजी आफै नेपाल आउनुभएको छ र उहाँलाई सुरक्षा दिन नेपाल प्रहरी मैले त्यहाँ देखेँ होइन। त्यत्रो भिड छ, त्यत्रो ऊ छ, तर पनि एउटा कुरा के हो भन्दाखेरि उहाँको घरमा अथाह पैसा देखिएको छ, त्यत्रो करोडौँ पैसा, अरबौँ पैसा छ, सारा नेपाली देखेका छन्, एकजनाले मात्र होइन, दुईजनाले मात्र होइन, सारा नेपाली देखेका छन्। त्यो उहाँलाई आउने बित्तिकै हतकडी लगाएर समातेर जेल लगेर उहाँलाई सोधपुछ गर्न कसले रोकेको थियो? अदालतले रोकेको थियो कि अरू कसैले रोकेको थियो कि? रासोपा सरकारलाई नै म प्रश्न गर्दैछु होइन। उहाँले लगेर यत्रो पैसा कि त स्रोत के हो भन्नुहोस्, नत्र भने भ्रष्टाचार गरेको हो भन्नुहोस्, कबुल गर्नुहोस्। त्यो गर्न त सकिन्थ्यो नि त, तर छैन। तामझामका साथ उहाँलाई स्वागत गरेको छ। उहाँको पक्षमा केही नागरिकहरू गए, त्यसमा म खासै असन्तुष्ट छैन, त्यति मान्छे सायद उहाँले कमाउनु पनि भयो होला। तर जसको त्यो अथाह सम्पत्ति सबैले देखेका छन्, त्यति हुँदाहुँदै पनि नेपाल प्रहरी भनौँ अथवा अहिलेको नयाँ सरकार पनि कानमा तेल हालेर बसेको छ कि के गरिरहेको छ कि होइन, एउटा सानो कदम पनि अगाडि बढाउन सकेन। यसो हेर्ने बस्ने त्यही नै अवस्था देखियो। यस्तो हुने हो भने त के नीति नियम जनताको लागि मात्र हो, साना मध्यमवर्गीय मान्छेलाई मात्र हो कि ठुला मान्छेलाई पनि छुन्छ? हाम्रो घर त एउटा 10,000 रुपियाँ पनि शङ्कास्पद रूपमा आयो भने प्रहरीले छापा मार्छ होला, तर इलाइट वर्गहरूलाई चाहिँ यस्तो किन हुँदैन? यावत कुराहरूले गर्दा चाहिँ मलाई डर लागिरहेको छ। के मेरो देश कहिले पनि बन्दैन त? के रासोपाले पनि मेरो देश बनाउन सक्दैन त? हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला र मलाई फलो पनि गर्नुहोला। त हस्, जय नेपाल।